सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह। तपाईहरु कस्तो हुनुहुन्छ? आज फेरि तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर आएको छु। यो समय जुन देशबाट, जुन ठाउँबाट, जुन परिस्थितिबाट तपाई भएर गएको भए तापनि मलाई सुन्दै हुनुहुन्छ भने तपाईहरु सबैजनालाई प्रभु यीशु ख्रीष्टको नाममा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामी परमेश्वरको वचन रोमी 12:16 देखि हामी 21 सम्म परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। अनि मैले आज वचनको शीर्षक चाहिँ how to live as a believer है, विश्वासी भएर यीशुलाई चिने पछाडि कसरी जीवन जिउनुपर्छ, कस्तो जीवन चाहिँ परमेश्वरको अगाडि एउटा बहुमूल्य हुँदछ, कुन जीवन जियाइले चाहिँ परमेश्वरलाई मन पर्दछ, कस्तो खालको जीवन है। मलाई मिठो लागेको, म यो वचनलाई अध्ययन गरिरहेको थिएँ, मेरो हृदयमा आनन्द भइरहेको थियो। रोमीको पुस्तक चाहिँ पवित्र आत्माद्वारा भएर, पावलद्वारा भएर नि यति साहसको कुराहरू हामी यहाँ पाउँछौँ। जति पनि रोममा भएका परमेश्वरका जनहरू है, यहुदी विश्वासीहरू, अन्य जाति विश्वासीहरू, जति पनि त्यहाँ भएका रोममा भएका हरेक परमेश्वरको जनहरूलाई चाहिँ पावलले यीशुलाई चिने पछाडि कस्तो खालको जीवन जिउनुपर्छ, परमेश्वरलाई मनपर्ने जीवन चाहिँ कस्तो हो भन्ने कुरा चाहिँ कस्तो मजाले सिकाउनु भएको छ। आज हामी कतिचोटि प्रभु यीशुलाई पाएर पनि हामी संसारकै तौर तरिकामा हामी जिरहेका हुन्छौँ अनि हामीलाई लाग्छ मैले यसरी जिउँदै गर्दा मैले परमेश्वरलाई खुसी पारेको छँदैछु नि, होइन? तर कस्तो खालको जीवन जियाइले चाहिँ हाम्रो परमेश्वरलाई महिमा दिइरहेको हुन्छ, त्यो कुरो चाहिँ तपाईँहरूले यहाँनिर मिठो लाग्छ है। तपाईँहरूले रोमी 12 सुरुदेखि नै पढ्नुहोस् है, हाम्रो आत्मिक जीवन कस्तो हुन्छ, शारीरिक जियाई कस्तो हुन्छ, दुई प्रकारको भिन्नताको कुरा देखाइएको छ। अनि यो पढ्दै गर्दा म आफैले आफूलाई पनि केलाइरहेको थिएँ, म आफूले आफूलाई पनि जाँच गरिरहेको थिएँ, कति चाहिँ इम्पोर्टेन्ट रहेछ, कति चाहिँ महत्त्वपूर्ण रहेछ कि परमेश्वरलाई, हाम्रो यीशुलाई चाहिँ खुसी पार्ने, यीशुलाई महिमा दिने जीवन जिउँदै गर्दा चाहिँ कस्तो हुँदो रहेछ त्यो जीवन चाहिँ हामी त्यो विषयमा हेर्नेछौँ। Romans chapter 12 verse 16 through 21 हामी हेर्नेछौँ। रोमी 12 अध्यायको हामी 16 देखि लिएर 21 सम्म परमेश्वरको जीवित वचनलाई हेर्नेछौँ। म पढ्न चाहन्छु, यस्तो मिठो गरी भन्दछ, एक दोस्रो प्रति एकै मनका हौ, उच्च प्रति मन नलगाऊ, तर नम्र कुराहरूतर्फ झुक, आफ्नो अहंकारमा बुद्धिमान नहौ। कस्तो मिठो कुरा तपाईले सुरुदेखि नै पढ्नुभयो भने मिठो कुरा पाउनुहुन्छ। तर यहाँनिर आज रोममा भएका परमेश्वरका जनहरू आज कतिचोटि प्रभुलाई पाएर पनि, परमेश्वरलाई, यीशुलाई विश्वास गरेर पनि, उद्धार पाएर पनि अब भइगयो नि भनेर थाङतिलो जिन्दगी जिरहेको बेलामा मानिसहरू आफ्नो आफ्नो इच्छामा, आफ्नो आफ्नो तौर तरिकाले, आफ्नो आफ्नो रीतिरिवाजले चाहिँ कतिचोटि परमेश्वरलाई खुसी पार्न चाहिरहेको हुँदछ, चाहिरहँदछ। हामी त्यसो गर्दछौँ कतिचोटि, हामीलाई थाहै हुँदैन। तर यहाँ परमेश्वरको वचनले नि कस्तो मजाले उत्साह दिएको छ। आज प्रभु यीशुलाई विश्वास गरे पछाडि, आज क्रिस्चियन जीवन सुरु भए पछाडि, आत्मिकी जीवन चाहिँ यात्रा सुरु भए पछाडि आज तपाईँ र मैले चाहिँ कसरी जिउनु पर्ने, समाजमा मानिसहरूको बीचमा कसरी चाहिँ जीवन जिउनु पर्ने, परमेश्वरलाई पनि खुसी राख्नु पर्ने अनि मानिसहरूको बीचमा पनि परमेश्वरको महिमाको कामलाई देखाउनु पर्ने, त्यो कुराहरू हामी यहाँ पढ्दछौँ। मिठो कुरा के हामीलाई आज्ञा कमान्ड के गरेको छ भन्दा नि, एक दोस्रो प्रति एकै मनका हो। अहिलेको समयमा एकै मनको हुनु एकदमै गाह्रो पर्छ, साह्रो पर्छ, किनकि सबैको आफ्नो आफ्नो विचार, सबैको आफ्नो आफ्नो सोचाइ हुन्छ। तर एकै मनको हौ भन्दै गर्दा नि यहाँ एकै मनको चाहिँ कतिखेर हुँदछ, परमेश्वरको वचनमा आउँदै गर्दा है, परमेश्वरको वचनमा जब हामी ध्यान लगाउँदछौँ, परमेश्वरको वचनलाई जब हामी अध्ययन गर्दछौँ, पढ्दछौँ र जब परमेश्वरको वचनले चाहिँ हामीमा बास गर्न थाल्नुहुन्छ, तब हामी भित्र चाहिँ के हुँदछ, प्रेमले बास गर्दछ। हालेलुया। हामी एक अर्काप्रति, ऊ पनि म जस्तै हो, मैले उसलाई सहायता गर्नुपर्छ, मैले उसलाई प्रेम गर्नुपर्छ। घर परिवारमा पनि एकले अर्कालाई प्रेम गर्न त्यतिखेर थाल्दछ जब हामी परमेश्वरको वचनलाई हामी आदर गर्न थाल्दछौँ, जब परमेश्वरको वचनलाई हाम्रो जीवनमा हामी ठाउँ दिन्छौँ। कलस्सीको पुस्तकले भन्दछ परमेश्वरको वचनलाई चाहिँ नि हाम्रो हृदयभित्र स्टोर गरेर जब हामी राख्छौँ।
अनि परमेश्वरको वचनलाई राख्दै गर्दा नि परमेश्वरको वचनले चाहिँ तपाईँ र मलाई एक अर्कामा प्रेम गर्न सिकाउँदछ। संसारले चाहिँ के सिकाउँदछ? तिनीहरूलाई प्रेम गर्नु जसले हामीलाई प्रेम गर्छ, प्रेम गर्ने माया गर्नेलाई मात्र माया गर्नु, दिने जसले हामीलाई वास्ता गर्छ त्यसको मात्रै वास्ता गर्नु भनेर संसारले सिकाउँछ। तर परमेश्वरको वचनले चाहिँ हामीलाई के सिकाउँदो रहेछ? एक अर्कोप्रति एउटै मनको, एउटै मनको भनेको के हो? यीशुको जस्तै मन होस्। हालेलुया। यीशुको जस्तै प्रेम। हालेलुया। आज तपाईँ र मैले प्रभु यीशुलाई विश्वास गरे पछाडि आज यीशुको जस्तो चरित्र तपाईँ र म भित्र हुनुपर्दछ अनि उहाँको वचन अनुसार हामी जिउन लाग्नु पर्दछ। आमेन, आमेन, हालेलुया। आज कतिचोटि हामी यीशुलाई पाएर पनि होइन, म मेरै शैलीमा जिउँछु, मेरै उहिले मेरो बाउ आमाले भनेको जस्तो, मेरो फल्ना शिक्षकले भने जस्तो, उसले भनेको जस्तो, मेरो प्रेमिकाले, मेरो प्रेमीले, मेरो श्रीमानले, मेरो उसले भनेको जस्तो होइन। तर यीशुलाई विश्वास गरे पछाडि यदि हामीले उद्धार पाएका हौँ भने चाहिँ परमेश्वरको वचनले जस्तो सिकाउनुहुन्छ हामी त्यसरी नै सिक्नु पर्दछ। हालेलुया। त्यो सिक्दै गर्दा चाहिँ हामीमा के हुँदो रहेछ? परमेश्वरको वचनलाई जब हाम्रो जीवनमा हामी ठाउँ दिन्छौँ, तर बाइबलले के भन्दछ? हामीलाई चाहिँ त्यो उच्च उच्च खालि संसारकै कुराहरूतर्फ हाम्रो मन चाहिँ हट्ने रहेछ। तर जब परमेश्वरको वचनमा हामी मन लगाउँदै गर्दा, एकअर्कामा प्रेम गर्दै गर्दा कस्तो हुँदो रहेछ? हामी संसारको त्यो रङ्गी चङ्गीमा होइन, तर हाम्रो मन चाहिँ आत्मिकी कुरा परमेश्वरतर्फ खिचिँदो रहेछ। हालेलुया। यहाँ रोममा भएका विश्वासी प्रजाहरूलाई, परमेश्वरको जनहरूलाई, मण्डलीका मानिसहरूलाई जसले यीशुलाई पाएका थिए, उद्धार पाएका थिए, यीशुलाई पछ्याउन लागेका थिए, ती मानिसहरूलाई चाहिँ नि कस्तो मिठो नि पावलले परमेश्वरको वचनबाट यस्तो मजाले उत्साह दिइरहनु भएको छ। के भन्दै हुनुहुन्छ? एक दोस्रोप्रति एकै मनका हो, एकले अर्कालाई मण्डलीभित्र पनि एकले अर्कालाई देख्दै गर्दा ख्रिस्टको जस्तै मन, माया गर्ने, प्रेम गर्ने, डेढो आँखाले हेरेर ईर्ष्या इबी डाहा गर्ने होइन, तर प्रेम, परमेश्वरको प्रेमले त्यति मात्र होइन, घर परिवारभित्र पनि प्रभु यीशुलाई पाएर पनि घर परिवारभित्र पनि शत्रुको जस्तो व्यवहार होइन, एकले अर्कालाई हेर्दै गर्दा रिस, डाहा, गनगन, क्रोध, निन्दा होइन, तर एकले अर्कालाई हेर्दै गर्दा परमेश्वरको प्रेमले चाहिँ के गरोस् अरे? बास गरोस्। हालेलुया। कस्तो मिठो कुरा नि, एक दोस्रोप्रति एकै मनको होस्, एउटै मनको, एउटै इच्छा। औ हामीले प्रभुलाई विश्वास गरेका छौँ, अब हाम्रो मन चाहिँ हामी परमेश्वरतर्फ लगाउँ है, हामी प्रभुको सेवा गरौँ। हामीलाई समस्याहरू छ, कठिनाइहरू छ, तर परमेश्वरको वचनले भन्दछ, परमप्रभुले के भन्नुभयो यशैया 41:10 नडरा, निरुत्साहित नहो, म तेरो साथमा छु। परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। अब हामी चाहिँ साहसी हुनुपर्छ भनेर के हुनु अरे? एक अर्का परिवारभित्र पनि एउटै मनको हुनु। हालेलुया। अबको दिनहरूमा नि संसारको विभिन्न चाल ढङ्ग चाहिँ परिवार मण्डलीभित्र प्रवेश गरेको कारणले गर्दा शैतानले एउटै मनको हामीलाई हुनु दिँदैन। अर्कोको विचार अर्कै हुन्छ, अर्कोको विचार अर्कै हुन्छ, तर परमेश्वरको वचनले अझै पनि हामीलाई उत्साह दिइरहनु भएको छ। एक अर्काप्रति के हो अरे? एउटै मनको। एउटै मनको हुनु भनेको के हो? प्रेममा चल्नु। हालेलुया। ओ एकले अर्कालाई वास्ता गर्नु, माया गर्नु, जसरी ख्रिस्ट येशूले नि आफ्नो जीवन आप मण्डलीको लागि, तपाईँ र मेरो लागि अर्पण गर्नुभयो, बलिदान गर्नुभयो। तपाईँ र म पनि यीशुलाई विश्वास गरे पछाडि यो जीवन चाहिँ ख्रिस्टको महिमाको निम्ति, ख्रिस्टलाई सुम्पिदिनु जिउँदो बलिदानको रूपमा, ख्रिस्टको निम्ति जिउँदो बलिदान भनेको के हो? आफ्नो सबै इच्छा अभिलाषालाई मारेर यीशुले जे भन्नुभएको छ उहाँको वचन अनुसार जिउनु चाहिँ के हो? जिउँदो बलिदान। सबैभन्दा गाह्रो लाग्छ, मन पर्दैन परमेश्वरको वचन अनुसार हिँड्नु, इच्छै लाग्दैन। चर्च करसँगले हामी जान्छौँ, मण्डली भवनमा, गिर्जा भवनमा हामी एकदमै जोर जबरजस्ती कसैको करले जान्छौँ। तर यहाँ परमेश्वरको वचनले हामीलाई के सिकाउँदैछ भने नि, जब हामी एक अर्काप्रति राम्रो मनको सफा हृदय लिएर परमेश्वरको प्रेमले हाम्रो हृदय भरिन्छ, तब हामी एक हुन सक्दछौँ। हालेलुया। परिवारमा पनि विशेष गरी सजिलो उदाहरण चाहिँ श्रीमान श्रीमती नि घरमा दुईजना चाहिँ आफ्नो आफ्नो विचारको छ भने घर परिवार चाहिँ एकदमै थाङथिलो हुन्छ, सन्तानहरू ठिक ठाउँमा आउनु सक्दैन। उनीहरू श्रीमान श्रीमती पनि बाइबलले के भन्छ, विवाह भएपछि उनीहरू एक हो भन्छ, विचार चाहिँ विभिन्न भएर जतासुकै इच्छा गरे भने एक हुनु सक्दैन। तर परमेश्वरको उपस्थितिमा आउँदै गर्दा दुईजना जोडी नि एक हुन सक्दछ। हालेलुया। एउटै मनको हुन सक्दछ। कस्तो मिठो कुरा नि। यहाँ के भन्दछ? उच्चतिर मन नलगा। फेरि उच्चतिर मन नलगा भन्दै हामी त विश्वासी पाएपछि त केही असल कुरोहरू, राम्रो राम्रो कुराहरू गर्नु हुँदैन। उच्च भन्नुको चाहिँ यो उच्च भन्दै गर्दा नि अहङ्कारको कुरा मान्छेलाई हुन्छ नि, अहङ्कारतर्फ मन नलगाउनु, खराबीतर्फ, ईर्ष्या, इबी, डाहाको कुरोहरूतिर चाहिँ के भन्नु खोज्दैछ, मन नलगाऊ, तर नम्र कुराहरूतर्फ झुका। हालेलुया। कस्तो मिठो कुरा नि, नम्र कुरा, परमेश्वरलाई मनपर्ने कुराहरूमा झुक्नु, परमेश्वरको इच्छा अनुसार आफ्नो त्यो अभिलाषाको कुरोहरूलाई नि, आफ्नो जीवनमा आएको कुरोहरूलाई पन्साएर प्रभु तपाईँको वचनले जे भन्छ यस म तपाईँको वचन अनुसार जिउँछु भन्नु चाहिँ के हो? नम्रतामा जिउनु। हालेलुया। कस्तो मिठो कुरा। अनि यहाँ के भन्दछ? आफ्नो अहङ्कारमा बुद्धिमान नहो। केही समय अगाडि मैले तपाईँहरूलाई प्रभुको वचन बताएको थिएँ, आफ्नै अहङ्कार हुँदै गर्दा हामी लुका 12 अध्यायमा पनि पाउँछौँ नि है, त्यो धनी मानिसले अहङ्कार गर्यो, उसकोमा सबै कुराहरू सम्पन्न हुँदै गर्दा राति नै उसको प्राण चाहिँ परमेश्वरले के भन्यो, तेरो प्राण चाहिँ आज नै मलाई चाहिएको छ। जब हामी दानियलको पुस्तकमा तपाईँले 4 अध्यायमा पढ्नुभयो भने एकजना राजा यति घमण्ड क्रोध गर्यो, दानियलद्वारा भएर परमेश्वरको वचन आयो, राजा तपाईँले आफ्नो अहङ्कारलाई बिर्सिदिनु, मेरो कारणले मै हुँ भन्ने यो घमण्डलाई पन्साउनुहोस्। यदि पन्साउनु भएन भने तपाईँको सपना अनुसार खराबी चाहिँ तपाईँलाई ढुकेर बसिरहेको छ। तर राजाले टेर्दै टेरेन, आफ्नो अहङ्कारलाई छोडेन, आफै बुद्धिमानी सम्झ्यो। तर समय आयो एक दिन त्यो आफ्नै घमण्ड अहङ्कारले गर्दा नि उसलाई त्यो घाँस खाने जनावर, एउटा राजा जस्तो मान्छे घाँस खानु पर्यो, जङ्गली जीवन, नङ्ग्राहरू पलाएर जनावरको जस्तो जीवनहरू जिउनु पर्यो। तर नि आज परमेश्वरको वचनले के भन्दछ भन्दा, तपाईँ र मैले प्रभु यीशुलाई विश्वास गरे पछाडि आफ्नो बुद्धिमा होइन तर परमेश्वरको बुद्धिमा भर पर्नु। हालेलुया। आफ्नो ज्ञानमा, आफ्नै अहङ्कारमा होइन, मै हुँ भन्ने कुरोमा होइन, तर परमेश्वरको वचनमा रहनु। हालेलुया, हालेलुया। कस्तो मिठो। म यहाँ पढ्न चाहन्छु अङ्ग्रेजीमा है। Be of the same mind toward one another, एउटै मनको हुनु एकअर्काप्रति। मैले अघि पढेर सुनाएँ। Do not set your mind on high things. मान्छेलाई हुन्छ नि परमेश्वरलाई पनि बिर्सेर खालि अर्कै कुरा, अरूकै कुरा, संसारकै कुरा, त्यो पोजिसन, मेरो ठाउँ उच्च, खालि मात्र परमेश्वर भन्दा परमेश्वरलाई छोडेर नि, परमेश्वरदेखि बियोन्ड, परमेश्वरलाई त्यागेर पर सोचाइ विचारले नि त्यता त्यस्तो कुरोमा नजाऊ है। परमेश्वर भन्दा विभिन्न कुरोलाई परमेश्वर नबनाऊ, परमेश्वरको स्थान चाहिँ परमेश्वरलाई होस् भन्नु चाहेको है। आज बाहिरतर्फ परमेश्वरलाई नै छोडेर बिर्सेर खालि संसारको थोकहरूतर्फ के नगर, आफ्नो मन चाहिँ नलगाऊ। कस्तो मिठो कुरा है। अनि के भन्दछ? But associate with the humble. तर के गर्नु अरे? नम्र व्यक्तिहरूसँग सङ्गति गर्नु। वरिपरि जो नम्र छ, जसले परमेश्वरको भय राख्दछ, उनीहरूसँग सङ्गति गर्नु। वरिपरि रहेका मानिसहरू जो चाहिँ निरन्तर असल तरिकाले परमेश्वरको वचनमा रहेर जीवन जिरहेको छ, उनीहरूसँग के गर्नु अरे? एसोसिएट हुनु भनेको के हो? उनीहरूसँग मिलेर चाहिँ नम्रतामा परमेश्वरको सेवा गर्नु। कस्तो मिठो है। अनि के भन्दछ? Do not be wise in your own opinion है। कतिजना चाहिँ मैले यो एनकेजेबी पढ्दैछु ट्रान्सलेसन, यहाँ के भन्दछ भन्दा नि कोही चाहिँ आफ्नै विचारहरूमा नि यति अहङ्कारी हुन्छ, परमेश्वरको कुरालाई सुन्नै मान्दैन। प्रभु यीशुलाई त विश्वास गरेको हो, तर आफ्नै विचारहरू, आफ्नै ओपिनियनहरू, आफ्नै कुराहरू, आइडियाहरू चाहिँ थोपरिरहेको हुन्छ, परमेश्वरको विचारलाई चाहिँ, योजनाहरूलाई चाहिँ पन्साइरहेको हुन्छ। त्यो पनि गर्नु हुँदैन। यदि त्यसो हो भने हामीले जिउँदो बलिदान चाहिँ स्वरूप जीवन चाहिँ हामी जिउन सक्दैनौँ, असल विश्वासी जीवन चाहिँ हामी जिउन सक्दैनौँ। तर नम्रतामा एकअर्काप्रति कोमल मनको भएर एकअर्काप्रति चाहिँ नम्रतामा जो चाहिँ हामी देख्छौँ नि बाइबलमा पनि हामी कति मलाई मजा लाग्छ है। मोसाले जब सेवाकाई गर्दै गर्दा हामी योसुको बारेमा कुरा गर्छौँ, ओ योसु योसु भनेर हामी कुरा गर्छौँ। तर तपाईँले योसुको जीवन हेर्नुभयो भने नि मोसाले योसु सेवाकाईमा आउनुभन्दा अगाडि नै मोसा जति जुन जग्गामा पालमा प्रार्थना गर्थ्यो त्यहाँनिर मोसा निस्के पछाडि योसु गएर चाहिँ प्रार्थना गर्ने योसुको स्वभाव थियो। परमेश्वरको उपस्थितिमा बस्ने नम्रतासँग उसले चाहिँ मोसासँग सङ्गत गर्दथ्यो, परमेश्वरको भय राख्नु सिकेको थियो, परमेश्वरको आवाजलाई सुन्न सिकेको थियो। तब अब मोसा पछाडि जब मोसाको सेवाकाई सिद्धे पछाडि परमेश्वरले योसुलाई बोलाउनु भयो। हालेलुया। उहाँको सेवकाई दिनुभयो। आज म तपाईँलाई बताउन चाहन्छु, यसै कारण नि तपाईँ र म यदि परमेश्वरलाई मनपर्ने जीवन जिउन चाहने हो भने चाहिँ नि परमेश्वरको वचन अनुसार जिउनु पर्यो। अनि जो जो व्यक्ति वरिपरि मण्डलीमा पनि नि परमेश्वरको भय राख्छ, जसको चाहिँ परमेश्वरप्रति उच्च विचार छ, त्यो व्यक्तिहरूसँग चाहिँ सङ्गति गर्न जरुरी छ। हालेलुया, हालेलुया। खालि आफ्नै इच्छामा खालि पैसाको पछि कुद्ने, अहिले तपाईँले देख्नुभएको छ प्रभु यीशुलाई पाएर पनि तपाईँ कोही कोही व्यक्तिसँग म एकछिन बात मार्न सक्दिनँ, खालि पैसा पैसा पैसा, खालि पैसाकै मात्रै चर्चा हुन्छ, कहाँबाट पैसा कहाँबाट पैसा, त्यो देख मलाई त्यस्तो जग्गामा म बस्नै सक्दिनँ है। परमेश्वरको कुरै छैन, खालि कहाँबाट कमाउने, खालि पैसाको कुराहरू मात्रै। तर बाइबलले हामीलाई के सिकाउँदो रहेछ? नम्रतामा जीवन जीउने व्यक्तिहरूसँग के हुनु अरे? एसोसिएट हुनु, मिलेर चाहिँ आफू पनि नम्रतामा परमेश्वरको सेवा गर्नु। हालेलुया, हालेलुया। कस्तो मिठो कुरा। 17 पदमा म आउन चाहन्छु, हेर्नुहोस् त 17 पदले के भन्दछ? कसैलाई खराबीको बदला खराबी नगर। हालेलुया। सबैलाई संसारले के भन्छ? बदला ल्याऊ, जसले खराबी गर्छ त्यसलाई पनि त्यस्तै गर भनेर संसारले हामीलाई सिकाउँछ। तर परमेश्वरको वचन चाहिँ जस्ट अपोजिट छ है। के भन्दछ परमेश्वरको वचनले? खराबी गर्नको लागि चाहिँ हतार नगर्नु है। खराबी जस्तै हामीलाई गर्दैछ भने के गर्दछ? म आफू पनि तम्सेर खराबी गर्नतिर नलाग्ने। कस्तो मिठो छ, म पढ्न चाहन्छु। Repay no one evil for evil, have regard for good things in the sight of all men. कस्तो मिठो लागेको नि है। आज परमेश्वरको वचनले के भन्छ? खराबीको साटो के नगर्नु अरे, आफू पनि खराबी गर्न नलाग्नु। कसैले अधर्म गर्दैछ भने अझै आफू पनि अधर्म गर्न नलाग्नु। यो चाहिँ मैले दिएको आज्ञा होइन है। परमेश्वरको वचन आज कतिचोटि हामी प्रभुलाई पाएर पनि, यीशुलाई विश्वास गरेर विश्वासी भए तापनि यो काम चाहिँ हामी आफै खराबी साटो खराबी गर्नु मन लागिहाल्छ। तर परमेश्वरको वचनले के भन्दछ? खराबीको बदला खराबी नगर। यो चाहिँ परमेश्वरको आज्ञा हो है। उहाँले हामीलाई के भन्दै हुनुहुन्छ? खराबीको साटो खराबी नगर। एउटा पद पनि छ, म तपाईँहरूलाई अहिले केही समय पछाडि पढ्न चाहन्छु। अनि यहाँ के भन्दछ? जुन कुराहरू सबै मानिसको सामने आदरणीय छ त्यसमा ध्यान दियो। प्रभु यीशुलाई पाएको मान्छेले चाहिँ नि आज आफ्नो इच्छालाई भन्दा जुन उपायहरूद्वारा परमेश्वरलाई महिमा हुन्छ अनि मानिसहरूको बीचमा चाहिँ परमेश्वरको गवाही बनिन्छ, त्यो कुरोमा हामीले ध्यान दिनु पर्दछ। हालेलुया। परमेश्वरको वचनले के भन्दछ? खराबीको साटो हामी बाइबलमा हामी पाउँछौँ नि, युसुफको साह्रै राम्रो उदाहरण छ है। युसुफलाई आफ्नो दाजुभाइहरूले सबैले बेचिदियो, तर युसुफले कहिले पनि फेरि उस दाजुभाइले जस्तो गरे नि उसले त्यस्तै पछि आफ्नो दाजुभाइलाई गरेको छैन है। मिठो उदाहरण छ हाम्रो प्रभु यीशु ख्रीष्टले नि आज हामीले कस्तो डरलाग्दो पाप र अधर्म हामीले गरेको, पिता पुर्खादेखिको त्यो अधर्म र पापको साटो नि प्रभु यीशुले अझै पाप हामीलाई थप्न आउनु भएन, उहाँले हाम्रो पापलाई मेटाउन आउनुभयो। हालेलुया। हाम्रो सबै अधर्म, हाम्रो खराबीलाई नि भलाइमा परिणत गर्नुको लागि, हाम्रो सबै अधर्महरूलाई मेटाउन प्रभु यीशु आउनुभयो। हालेलुया, हालेलुया। मिठो लाग्छ है। बाइबलले के भन्दछ? म पढ्न चाहन्छु। 18 पदले के भन्दछ? हुन सक्छ भने सक्दोभर सबै मानिसहरूसँग शान्तिमा रहो। मलाई मिठो लागेको यो खण्डलाई म पढिरहेको थिएँ अनि मलाई मिठो लाग्यो। अङ्ग्रेजीले के भन्छ भन्दा नि, if it is possible, as much as depend on you, live peacefully with all men. कस्तो भरसक्दो भर। आज कसैलाई पनि नि कसैले खराबी गरेको देख्दै गर्दा, निन्दा गरेको देख्दै गर्दा, विरोध गरेको देख्दै गर्दा चुप्पो लागेर बस्नु मन लाग्दैन, आफूलाई लडाइँ गर्न जानु मन लाग्छ, उसको विरुद्धमा आफूलाई जानु मन लाग्छ। तर परमेश्वरको वचनले के भन्दछ? सक्दो भर भरसक है हुन सक्छ भने के गर अरे? हरेक परिस्थितिहरू देख्दै गर्दा, मानिसहरूले विरोध गर्दै गर्दा, निन्दा गर्दै गर्दा, मण्डलीभित्र पनि कतिचोटि अशान्तिको कुरो देख्दै गर्दा आफूले चाहिँ के गर्न निश्चय गर्नु अरे? शान्तिमा रहनु। हालेलुया। पिसफुल माइन्ड है, एकदमै शान्तिसँग। हालेलुया, हालेलुया। भर्सक if it is possible है, सकभर यदि भएछ भने, हुन सक्छ भने के गर्नु अरे? शान्तिमा। त्यो शान्तिमा रहनु पनि यहाँ के भनेछ म पढ्न चाहन्छु। If it is possible, as much as depends on you. तपाईँ र ममा भर पर्छ है, शान्तिमा रहनु कि नरहनु।
यदि तपाईँ चाहिँ शान्तिमा रहने स्वभाव छैन, तपाईँ अरूले जे गरे आफूलाई पनि गर्न मन लाग्छ भने प्रभुको उपस्थितिमा जानु, पवित्र आत्मालाई भन्नुहोस्। मलाई मेरै बाबाको उदाहरण भन्नु मन लाग्छ। मेरो बाबा एकदमै रिसा मान्छे नि, एकदमै रिसा पनि, अति उहाँलाई क्षणक क्षणक रिस उठ्ने, यति साह्रो रिसा व्यक्ति हुनुहुन्थ्यो पहिले प्रभु यीशुलाई विश्वास गर्नुभन्दा अगाडि। सानो सानो कुरो पनि बाबाको अगाडि हामीलाई जानु यति डर लाग्थ्यो है। बाबाको आवाज सुन्ने बित्तिकै हामी सबै कता कता लागिहाल्थ्यो, किनभने बाबाको छेउमा जानु सक्दैन, यति साह्रो रिस है, जेले भेट्यो त्यसले हिर्काइहाल्ने, त्यस्तो खालको रिस, एकदमै रिसले भरेको थियो। तर जब उहाँले प्रभु यीशुलाई विश्वास गर्नुभयो, उहाँले आफूलाई सेल्फ कन्ट्रोल है, सेल्फ कन्ट्रोल चाहिँ पवित्र आत्माको फल हो नि है। हामी गलाती तपाईँले 5:22 पदमा पढ्नुभयो भने थाहा पाउनुहुन्छ, त्यहाँनिर भन्दछ सेल्फ कन्ट्रोल। आज शान्तिमा रहनु चाहिँ एउटा निर्णय हो। होइन, म खराबीमा देख्दैछु तर म शान्तिमा रहन चाहन्छु, त्यो तपाईँ र ममा भर पर्दछ। हालेलुया। पवित्र आत्माले हामीलाई के सिकाउँदै हुनुहुन्छ? शान्तिमा रहनु। ओ चारैतिर अशान्ति छ, झै झगडा देख्दैछ, कहिलेकाहीँ हामीले चुप्प लागेर त्यो प्याच्च बोलेर ठुलो लडाइँ हुनुभन्दा चुप्पो लागेर बस्दै गर्दा चाहिँ त्यो लडाइँको माहौलहरू पनि बदलिन्छ। हालेलुया। कस्तो मिठो कुरा। यो चाहिँ मण्डलीभित्रको विश्वासीहरूलाई परमेश्वरको वचनले उत्साह दिइरहनु भएको छ। आज हामी कतिचोटि विश्वासी जनहरूद्वारा नै अशान्ति मचिरहेको कुराहरू, लडाइँको कुराहरू हामी सुन्छौँ। तर प्रभुको वचनले चाहिँ, पवित्र आत्माले के भन्नुहुन्छ भने नि, तपाईँ र म चाहिँ विश्वासी जीवन, परमेश्वरलाई मनपर्दो जीवन जीउने हो भने चाहिँ शान्तिमा रहन असल छ। हालेलुया। एकदमै परमेश्वरको भय राख्न जरुरी छ। हालेलुया। ओ सकभर मानिसहरूको बिचमा जब तपाईँ र म शान्तिमा रहन्छौँ, अन्य जातिहरूले प्रभुलाई नचिनेको व्यक्तिले हेरिरहेको, अरे त्यो मान्छे त कस्तो अचम्मको, सबैले विरोध गरिरहेको छ, निन्दा गरिरहेको छ, खेदो गरिरहेको छ, तर चुपो लागेर बसिरहेको छ, कस्तो असल। ओ त्यो व्यक्तिको परमेश्वर त कति महान। हालेलुया। कति शान्तिसँग बसेको, लडाइँ झगडा पनि छैन, चुपचापसँग बसेको छ। यस्तो पो हुनुपर्छ त यीशुलाई विश्वास गर्ने जीवन। हालेलुया। हाम्रो प्रभु येशूको महिमा भइरहेको हुँदछ। जब तपाईँ र म विश्वासमा हामी हिँड्छौँ, शान्तिमा रहन्छौँ, परमेश्वरको वचनमा रहन्छौँ, प्रार्थनामा जीवन जिरहेका हुन्छौँ, तब अरू मानिसले चाहिँ हेरिरहेको हुँदछ तपाईँ र मलाई। यहाँ पावलले परमेश्वरको जनहरूलाई, मण्डलीका विश्वमा भएका मण्डलीका विश्वासीहरूलाई भन्दै हुनुहुन्छ, सक्दोभर हरेक परिस्थितिमा शान्तिसँग, नम्रतासँग रहन जरुरी छ। हालेलुया। हरेक परिस्थितिहरू आउँदै गर्दा हो, हरेक जोही पनि, जसलाई पनि कोही कोही बेला सनक सनक रिस त उठ्ला, जोही मान्छे, मान्छेको स्वभाव हो। तर बाइबलले के सिकाउँदछ? हामी रिस उठ्यो भन्दैमा लडाइँ झगडा गर्ने होइन, तर शान्तिमा रहने। हालेलुया। त्यो रिसलाई पनि कन्ट्रोल गर्न सक्ने चाहिँ पवित्र आत्माको वचन है। पवित्र आत्मासँग सामर्थ्य। तपाईँको यदि रिस उठ्ने बानी छ भने भन्नुहोस्, पवित्र आत्मा प्रार्थना गर्नुहोस्, प्रभु मलाई सहायता गर्नुहोस्, ओ मलाई सिकाउनुहोस्, नम्रतामा डोराउनुहोस्, मलाई शान्तिमा डोराउनुहोस्। अरू खराबीको बदला खराबी गर्ने होइन, तर प्रेम गर्ने स्वभाव ममा हालिदिनुहोस्, मलाई तपाईँको वचन अनुसार चलाउनुहोस्। प्रार्थना गर्नुहोस्, प्रभुसँग बिन्ती गर्नुहोस्। प्रार्थनाले नि ठुलो ठुलो कार्य गर्दछ। म केही समय अगाडि एउटा घटना, एउटा है, म घटना, एउटा स्टोरी सुनिरहेको, कस्तो मिठो लागेको, चाख लागेको नि मलाई है। एक समय के भएछ, एउटा स्त्री है, विधवा स्त्री, अनि विधवा स्त्री रहेछ। अनि एक दिन ठुलो पानी, यति ठुलो पानी परेको नि है, पानी परेर हावा हुन्डरी आइरहेको बेलामा अचानक रातको साँझको बेलामा कसैले ढकढक ढकढक ढक गरेर ढोकामा ढकढकाउँछ है। अनि त्यो ढकढक ढक छक्क मन, अब विधवा स्त्री छ, सानो बच्चा घरमा छ, अरू श्रीमान बितेको है, अनि कष्ट गरिबीमा जीवन जिएको, तर प्रभु यीशुलाई पाएको स्त्री, परमेश्वरको भय राख्ने स्त्री, त्यो रातमा त्यो साँझमा कसैले ढकढक ढकढक गरेर घरमा ढकढकायो। अनि उसले ऊ चाहिँ घरमा बसिरहेकोमा ढकढकायो। अनि यसो हेर्दाखेरि यति दैलो उगारेर हेर्दाखेरि यति सुटबुट लगाएको, यति असल मान्छे, तर पानीले एकदमै भिजेको, थाकेको जस्तो अवस्था भइरहेको छ। अनि त्यो मानिसले भन्दछ, मलाई माफ गर्नु होला, यो साँझको बेलामा मैले तपाईँको घरमा ढकढकाउनु पर्यो। म चाहिँ आज एउटा ठुलो मिटिङको लागि, एउटा मिटिङको लागि म घरबाट निस्केको, तर मैले बाटोमा हिँड्दा हिँड्दै मेरो कार चाहिँ पानी परेको कारणले कार चाहिँ कहीँ गएर ठोकिएको कारणले गर्दा आज म कहीँ पनि त्यो मैले मेरो मिटिङमा पनि जान सकिनँ, फोन कल गर्नुको लागि यो गाउँ त गाउँ रहेछ, यो गाउँमा त नेटवर्क पनि रहेन, अनि मलाई एकदमै गाह्रो पर्यो। माफ गर्नु होला, तपाईँहरू घरमा को को हुनुहुन्छ मलाई थाहा छैन, तर मलाई आज केही समयको लागि, केही घन्टाको लागि तपाईँको यो छाया, घरको छायामा मलाई बस्ने अनुमति दिनु होला। अनि त्यो विधवा स्त्रीको मनमा धेरै कुराहरू हलचल भयो है। सोचे आउँछ नि, गाउँ समाजले के भन्ला, मानिसले के भन्ला, तर भित्र उसको आत्माले भन्दैछ केही समयको लागि त्यो व्यक्तिलाई तेरो घरमा आउन दे। हालेलुया। अनि उसले प्रभुको आवाजलाई सुन्यो। अनि त्यो मान्छे आएको गेस्टलाई त्यो स्त्रीले चाहिँ चिया ल्याएर दिन्छ है। जब त्यो चिया ल्याएर दिइसकेपछि त्यो स्त्री चाहिँ फेरि पनि उसको सानो कोठामा गएर गुडा टेकेर हात जोडेर नानीको लागि उसले प्रार्थना गर्यो। छक्कै पर्यो, त्यो मान्छेले सुनिरहेको छ अनि छक्कै पर्यो, कति वेदनासँग प्रार्थना गरेको, को होला, कसलाई प्रार्थना गरेको होला। त्यो मान्छेलाई हेर्न मन लाग्यो। केही समय प्रार्थना, त्यो स्त्रीले प्रार्थना गरिसके पछाडि त्यो व्यक्तिलाई आएर, त्यो पाहुना आएको व्यक्तिलाई आएर सोध्नुहुन्छ, मलाई माफ गर्नु होला, तपाईँको निजी जीवनमा सोध्न नहुने हो, तर मेरो मनमा एकदमै खुल्दुली भएको कारणले गर्दाखेरि मलाई सोध्न मन लाग्यो। तपाईँले त्यो बिन्ती प्रार्थना के गर्दै हुनुहुन्थ्यो, त्यो गर्दै गर्दा नि मेरो मनमा कता कता मेरो हृदयमा चाहिँ केही कुराहरूको आवाजहरू मैले सुनिरहेको थिएँ। हालेलुया। अनि त्यो स्त्रीले भन्दछ, मेरो नानीलाई चाहिँ क्यान्सर लागेको छ, बिमार लागेको छ। डाक्टरले भन्दैछ एकजना यो सहरमा चाहिँ यति ठुलो डाक्टर आउनुभएको छ, त्यो डाक्टरलाई देखाउनु बाहेक उसलाई देखाउनु पर्ने, तर मेरोमा केही पनि केही मसँग पैसा छैन। तर मैले आज प्रार्थना गर्दै गर्दा मेरो हृदयमा शान्ति भयो कि मेरो नानी चाहिँ निको हुने अवस्थामा आएको जस्तो मलाई शान्ति भयो भनेर त्यो स्त्रीले भन्छ। डाक्टरको नाम के हो? अनि त्यो डाक्टर त घुराटे कि उसले भन्छ, ए मलाई माफ गर्नु होला, मलाई डाक्टरको नाम बिर्सेँ, AALN or ALN यस्तै नाम थियो है। अनि त्यो डाक्टर चाहिँ उसको अगाडि घुँडा टेकेर यति रुन्छ। अनि स्त्री त डराउँछ, के भएको होला, तपाईँ यति ठुलो मान्छे किन यसरी रुनु भएको, के भएको यस्तो भनेर भन्छ है। अनि त्यो स्त्रीतर्फ फर्केर त्यो डाक्टर, त्यो मान्छेले भन्छ, तिमीले जुन नाम भन्यो त्यो डाक्टर त मै हो। हालेलुया, हालेलुया। अनि उसले के भन्छ, साँच्चै तिम्रो परमेश्वर त कति महान हुनुहुँदो रहेछ। ओ तिमीले प्रार्थना गरेको, तिमीले, अनि त्यो स्त्रीले भन्छ, मैले चाहिँ यीशुको नाउँमा प्रार्थना गरेको चाहिँ म यो आज म यो सहरको सबैभन्दा ठुलो सहरमा चाहिँ म एउटा कन्फरेन्सको लागि आएको, डक्टर कन्फरेन्सको लागि आएको। अनि त्यो डक्टर जुन नाम तिमीले अहिले भन्यौ त्यो डक्टर चाहिँ मै हो। हालेलुया। हेर्नुहोस् त। अनि त्यो मान्छेले भन्दछ, आज मैले छक्कै परेँ, तिम्रो परमेश्वर कति महान। त्यस्तो आधीबेरी मेरो लागि त्यो समस्या जस्तो थियो, तर तिम्रो प्रार्थनाको कुरा सुन्दै गर्दा तिम्रो प्रभुको लागि, तिम्रो लागि चाहिँ म उत्तर रहेछु। हालेलुया, हालेलुया। आज मैले बताउन चाहेको, तपाईँ र मेरो जीवनमा नि कहिलेकाहीँ डमाडोल भएको हुन्छ। शान्त त्यो परिस्थितिको कारणले हामी शान्त रहन सक्दैनौँ। त्यो परिस्थितिको कारणले हाम्रो हृदयमा हलचल भइरहेको हुन्छ। प्रभु यीशुलाई पाएर पनि आज हाम्रो हृदयमा कता कता हामीलाई केही न केही घटीकमीबाट भएर गएको जस्तो हुन्छ। तर त्यो अवस्थामा पनि तपाईँ र म शान्तिमा रहेर परमेश्वरको वचनमा हामी रहिरह्यौँ भने नि परमेश्वरले महान काम गर्नुहुन्छ। त्यो दिन है, त्यो स्त्रीको लागि, त्यो उसको बच्चाको लागि त्यो डक्टरले यति त्यो डक्टरले केही पनि धेरै कुरो गर्नु परेन, केही आइडियाको कुराहरू दियो, परमेश्वरले नै त्यो नानीलाई चङ्गाई गर्नुभयो। अनि त्यो व्यक्तिले पनि प्रभु येशूलाई चिन्न सक्यो। आज मैले तपाईँलाई बताउन चाहेको, तपाईँ र मेरो जीवनमा हरेक परिस्थिति आउँदै गर्दा पनि तर शान्तिमा रहने कुरा चाहिँ यो चाहिँ हाम्रो चुनाव हो। यहाँ के भन्दछ पावलले, परमेश्वरको आत्माद्वारा भएर सकभर if possible हुन सक्छ भने के गर्नु अरे, शान्तिमा रहनु। ओ परमेश्वरमा यो भन्नुको अर्थ के हो? परमेश्वरमा भरोसा राखिरहनु, परमेश्वरको उपस्थितिमा गएर पर्खिरहनु। हालेलुया। ओ यसै हामी 40 पाउँछौँ नि है, आज जो चाहिँ परमेश्वरमा वेट गर्दछ, परमेश्वरको उपस्थितिमा पर्खिरहन्छ, उनीहरूले चाहिँ नवीन सामर्थ्य पाउँछ, चिल जस्तो माथि उड्ने हरेक परिस्थितिहरूमा, ओ हरेक कठिनाइहरूमा नि सामर्थ पाउँदछ। हालेलुया, हालेलुया। कस्तो मिठो कुरा। यसै कारण पावलले पवित्र आत्माद्वारा भएर मण्डलीको विश्वासीहरूलाई के सिकाउँदै हुनुहुन्छ? सकभर शान्तिमा रहनु। परिवारमा पनि, समाजमा पनि, मानिसहरूको बिचमा पनि, मण्डलीभित्र पनि हो परमेश्वरको शान्तिमा रहन चाहिँ अति नै जरुरी छ। आमेन, आमेन। फेरि हामी 19 पदलाई पढ्नेछौँ। मिठो कुरा छ है। हे प्रिय हो, बदला नलेऊ, तर परमप्रभुको क्रोधलाई स्थान देऊ, किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, परमप्रभु भन्नुहुन्छ, म बदला फेर्नेछु। फेरि पनि परमेश्वरको वचनले चाहिँ हामीलाई के भन्दैछ भन्दा नि, के उत्साह दिँदैछ भन्दा नि, आज कतिचोटि हामी विश्वासी जीवनमा हामी कतिचोटि फेल खाएको जस्तो चाहिँ किन भएको, हामी बदला आफै लिइरहेका छौँ। तर परमेश्वरको वचनले के भन्दैछ? बदला फेर्ने काम, रिभेन्ज लिने काम, एउटा अङ्ग्रेजीमा भेन्जेन्स भन्छ है, बदला लिने काम, त्यो क्रोधको ठाउँ चाहिँ परमेश्वरलाई नै दिनु। हालेलुया। कतिचोटि किन दिनु? किनकि हाम्रो परमेश्वरले लिएको बदला चाहिँ कहिले पनि, त्यो लडाइँ चाहिँ परमेश्वरले कहिले पनि हार्नु भएको छैन। अनि यसै कारण प्रभुको वचनले यहाँ हामी हितोपदेशमा पढ्न चाहन्छु, 20:22 के भन्दछ? बुराइको साटो बुराइ दिने विचार नगर, तँलाई बचाउनलाई परमप्रभुको प्रतीक्षा गर। कतिचोटि हामी के हुन्छ, खराबी गर्ने देख्दै गर्दा हामीलाई बदला गर्नु लिनु मन लाग्छ, बदला फेरिहाल्छु, जेसुकै होस् म अरूको कुरा सुन्दिनँ, हो जेसुकै होस् म बदला लिइहाल्छु भनेर हामी कतिचोटि बदला लिनुको लागि नि यति साह्रो हामी तयार भइरहेका हुन्छौँ। तर प्रभुको वचनले हामीलाई के भन्दैछ? बदला लिने काम चाहिँ परमेश्वरले के भनिदिनुहुन्छ? मेरो बदला, त्यो ब्याटल लडाइँ चाहिँ परमेश्वरको। यदि हामीले आफै बदला लियौँ भने चाहिँ के हुँदो रहेछ? हामी फेल खान्छौँ। तर बाइबलले के भन्दछ? तपाईँ र मलाई बदला लिने काम चाहिँ कसलाई दिनु अरे? परमेश्वरलाई दिनु। ओ परमेश्वरलाई जिम्मा दिनु। हामीले बाइबलमा धेरै प्रभुको दास दासनीहरू हामी देख्छौँ जसले चाहिँ ठुलो ठुलो परिस्थितिहरूमा पनि लडाइँको काम चाहिँ, बदला लिने काम, शत्रुसँग भिड्ने काम चाहिँ परमेश्वरलाई दिएको कारणले गर्दाखेरि विजय पाएको छ। हालेलुया। आज यसै कारण परमेश्वरको वचनले पनि हामीलाई के भन्दैछ? मण्डलीभित्र पनि, समाजभित्र पनि एकले अर्कालाई लडाइँ गर्ने, बदला लिने, रिसमा एकदमै लडाइँ झगडा गरेर परमेश्वरको नामलाई बदनाम गर्ने काम चाहिँ हामीले गर्नु हुँदैन। भित्रभित्र अगुवा जनहरूभित्र पनि एकले अर्काको इबी गरेर भित्र चाहिँ मनमा चाहिँ यसको चाहिँ म बदला लिन्छु, बाहिर मुखले चाहिँ भन्नु सकेको छैन तर भित्र। यसै कारण परमेश्वरको वचनले के भन्दैछ? बदला लिने काम चाहिँ कसको अरे? परमेश्वरको। परमेश्वरले नै बदला लिनुहुन्छ। यदि किन चाहिँ उहाँले बदला, यदि हामीले बदला लिने हो भने त हामी त फेल खान्छौँ, तर हाम्रो परमेश्वरलाई लडाइँ गर्नका लागि उहाँलाई सबै कुराहरू जिम्मा दिनु। किन? किनकि उहाँ कहिल्यै पनि हार्नु भएको छैन। उहाँ चाहिँ हारेको परमेश्वर हुनुहुन्न। उहाँ चाहिँ तपाईँ र मलाई विजय दिने परमेश्वर। तपाईँ र मेरो हरेक परिस्थितिमा उहाँ जस्तो अरू कोही पनि छैन। किनकि परमेश्वरलाई कुनै कुरो जिम्मा दिइसकेपछि उहाँको हातबाट कोही पनि उम्केको छैन। मलाई एउटा पद पढ्न मन लाग्यो, व्यवस्था 32को, डिटोनोमी 32:39 म पढ्न चाहन्छु। यसरी भन्दछ, अब हेर म मात्र हुँ। परमेश्वर बोल्दै हुनुहुन्छ मोशाद्वारा भएर। मोशाले परमेश्वरले कति कुराहरू गर्नु इजरायलीहरूलाई बताउँदै हुनुहुन्छ। अनि हामीले सेवा गरेको परमेश्वर चाहिँ कस्तो हुनुहुन्छ भनेर मोशाले आत्माद्वारा भएर सबै मानिसहरूलाई बताइरहनु भएको छ। अब हेर म मात्र हुँ, परमेश्वर बोल्दै हुनुहुन्छ, ओ म बाहेक अरू कोही ईश्वर छैन। म नै मार्दछु र म नै जीवित पार्दछु, म नै चोट लगाउँछु र म नै निको पार्छु, औ मेरो हातबाट छुटाउने कोही छैन। हालेलुया। बदला लिनको लागि चाहिँ कुनै पनि काम चाहिँ, ब्याटल चाहिँ, लडाइँ चाहिँ किन परमेश्वरलाई दिनु? किनकि परमेश्वर जीवित येहूवे येशू बाहेक अरू कुनै परमेश्वर छैन जसले चाहिँ नि तपाईँ र मेरो साटोमा हरेक कुरोहरूमा तपाईँ र मेरो खातिर लडाइँ गर्नुहुन्छ। हालेलुया। उहाँ चाहिँ जीवित परमेश्वर हुनुहुन्छ। यसै कारण हाम्रो हरेक परिस्थितिहरू उहाँलाई दिन जरुरी छ। हालेलुया, हालेलुया। ओ तपाईँ पनि मनमा बसेर अब चाहिँ म फल्नालाई बदला लिन्छु भनेर सोच्दै हुनुहुन्छ, रोकिनुहोस् है, सावधान, रोकिनुहोस्। परमेश्वरको वचनले के भन्दैछ? बदला हामी आफै लियौँ भने हामी फेल खान्छौँ है, हामी हार्छौँ, हाम्रो शत्रुहरूले हामीलाई विजय गरी पठाउँदछ। तर परमेश्वरको वचनले के भन्दछ? लडाइँ चाहिँ कसको अरे? परमेश्वरको। बदला लिने काम पनि, रिभेन्ज लिने, भेन्जेन्सको काम पनि परमेश्वरको, उहाँलाई नै दिइहाल्नु। कस्तो मिठो कुरा नि। आज तपाईँ र मैले जान्नुपर्ने कुरा, एकदमै हामीले याद गर्नुपर्ने कुरा चाहिँ आज त्यो क्रोधलाई परमेश्वरको हातमा दिइहाल्नु। मलाई मिठो लाग्छ है। अघि पनि मैले तपाईँलाई भने, युसुफलाई सबै दाजुभाइहरूले बेच्यो, सबैले बेचेर पनि बिर्सिसकेको थियो। तर जब अनिकालको समयमा मिश्र देशमा उसको दाजुहरू खानेकुरा किन्नको लागि आउँदै गर्दाखेरि युसुफले बदला लिएको छैन। यिनीहरूले मलाई बेच्यो, आज म यिनीहरूलाई नाङ्गै केही नदिकन पठाउँछु भनेर युसुफले कहिले पनि त्यो कुरालाई सोचेन है। बरु तपाईँले उत्पत्ति पढ्दै जानु, उत्पत्ति अन्तिम अन्तिम खण्डमा तपाईँले अन्तिम पदतिर 50 तर्फ तपाईँ जाँदै गर्नुभयो भने जब याकुब मरेपछि डराएको छ युसुफको दाजुहरू, बाउ हुँदा पो दाजु भाइले हामीलाई केही नगरेको होला, तर बाउ बितेपछि, याकुब बितेपछि अब हामीलाई फेरि बदला लिने हो कि भनेर उनीहरूको मनमा त्यो कुरा आएर सोधेको छ है। युसुफको मनमा कहिले पनि बदला लिने कुरा आएको छैन। उसले जुन दिनदेखि परमेश्वरलाई चिने नि, जुन दिनदेखि परमेश्वरको दर्शन युसुफमा आयो, सबै कुरो उसले परमेश्वरलाई जिम्मा दियो। हालेलुया, हालेलुया। यसै कारण नि प्रभुले हरेक क्षणमा, चाहे जेलमा जाँदा होस्, चाहे कसैले आरोप लाउँदा होस्, हरेक परिस्थितिमा येशू विजय भएको छ। हालेलुया। किन? किनकि उसले कहिले पनि बदला लिने हृदयमा सोच गरेको छैन है। उसले पोतिफरको घरानालाई पनि बदला लिनु सक्थ्यो, ऊ त्यत्रो उच्च स्थानमा उसले मिश्रमा काम पाएको थियो। त्यो पोजिसनमा आउँदै गर्दाखेरि उसले त्यो आफ्नो पोजिसनलाई नि पोजिसनमा रहेर त्यो बदला लिनु सक्थ्यो, तर युसुफले पोतिफरको घरानालाई पनि बदला लिएको छैन। किन? किनकि युसुफलाई थाहा थियो कि बदला लिने काम चाहिँ सिर्फ कसको अरे? परमेश्वरको। हालेलुया, हो हालेलुया। जब तपाईँ र मैले आज हामी विश्वासी जन जसले प्रभुलाई यीशुलाई विश्वास गरेका, यो कुरो जान्न जरुरी छ। आज हामी कतिचोटि हामी मण्डलीभित्र नै बदलाको कुराहरू, जाति जातिको बदलाहरू, ईर्ष्याको कुरोहरू, रिसको कुराहरू, यो चाहिँ मण्डलीभित्र हुनु हुँदैन, परिवारभित्र पनि, व्यक्तिगतभित्र पनि हुनु हुँदैन। यदि हामी बदलाको भावना लिएर बस्यौँ भने नि न हामी माथि बढ्न सक्छौँ, न परमेश्वरको आवाजलाई हामी सुन्न सक्छौँ, न हामी कुनै फलदायी जीवन जिउन सक्दछौँ, परमेश्वरलाई मनपर्ने जीवन हामी जिउन सक्दैनौँ। यसै कारण यहाँ भएका, रोममा भएका परमेश्वरको जनहरूलाई आज जति तपाईँले मलाई सुन्दै हुनुहुन्छ, आज परमेश्वरको वचनले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ? बदला लिने काम चाहिँ मेरो भन्दछ होइन, तपाईँ र मेरो बदला लिने काम पटक्कै होइन। बदला फेर्ने काम चाहिँ श्री परमेश्वरको। जसरी मैले तपाईँलाई व्यवस्था 32:39 पढेर सुनाएँ, किनकि एउटै मात्र परमेश्वर हुनुहुन्छ, उहाँको हातबाट नि कोही पनि उम्कन सक्दैन। जसले खराबी, जसले जस्तो काम गरेको छ, हरेक कामको इन्साफ चाहिँ परमेश्वरले नै गर्नुहुन्छ। उहाँले नै हरेक मानिसको काम अनुसारको प्रतिफल दिनुहुन्छ है। हामी प्रकाशित वाक्य 22:12 तपाईँले पढ्नु भयो भने थाहा पाउनुहुन्छ, हरेक कुराको कामको, हरेक कुरा तपाईँले 10 देखि पढ्नुहोस् है, हरेक कामको इनाम चाहिँ जस्तो गरेको छ त्यो प्रत्येकको प्रतिफल परमेश्वरको हातमा छ। यसै कारण परमेश्वरको वचनले हामी मण्डलीहरूलाई के सिकाउँदै हुनुहुन्छ? बदला लिने काम चाहिँ हाम्रो होइन। खै पहिले पहिले केटाकेटी हुँदाखेरि यस्तो लाग्थ्यो मनमा, बाबाले अब प्रभु यीशुलाई पाउनुभन्दा अगाडि मेरो बाबाले आमालाई पिटेको देख्दै गर्दा, गाली गरेको देख्दै गर्दा पुरा बदला लिनु, म पनि भोलि ठुलो भएपछि मेरो बाबालाई चाहिँ म यस्तै गर्छु जस्तो लाग्थ्यो है केटाकेटी हुँदै गर्दा। तर जब प्रभु यीशुलाई पायो, प्रभु यीशुलाई विश्वास गरेपछि त्यो मन नै अर्कै भयो। हालेलुया। त्यो बदलाको कति मान्छेले के के भन्छ, हाँस उठ्छ है हामीलाई। पास्टर विनय र मलाई कति मान्छेले विरोध गर्छ, निन्दा गर्छ। हामीले कहिले पनि म यसलाई बदला लिन्छु भनेन। यदि बदला लिने काम हामीले गऱ्यौँ भने चाहिँ हामी फेल खान्छौँ। हाम्रो काम त्यो होइन। जुन काम परमेश्वरको हो, परमेश्वरलाई नै दिउँ। हालेलुया, हालेलुया। कस्तो मिठो कुरा 20 पदले भन्दछ, मिठो कुरा पढौँ न, के भन्दछ। अर्को एउटा खण्ड पनि म तपाईँहरूको लागि यहाँनिर पढ्न चाहन्छु। म पढिरहेको थिएँ अघि, मलाई याद आयो यो एउटा खण्ड म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। मिठो छ। यहाँनिर पहिलो थिस्सलोनी 5:15 के भन्दछ, हेर खराबीको बदलामा खराबी कसैले नगरोस्, तर सधैँ एउटाले अर्कोसँग र अर्कोसँग भलाइ गर्ने चेष्टा गर। हालेलुया। खराबीको बदला खराबी होइन, तर बाइबलले के भन्छ, बदला लिने काम होइन। उसले मलाई यसो गर्यो म त्यसो गर्छु भन्ने त्यो हाम्रो हृदयमा हुनु हुँदैन। यहाँनिर थिस्सलोनिकी मण्डलीलाई पावलले यहाँ पनि के भन्नुहुन्छ पवित्र आत्माद्वारा भएर, खराबीको बदलामा चाहिँ खराबी गर्ने काम होइन। अघि हामीले रोमी 12:17 पनि पढ्यौँ अनि 19 पनि हामीले त्यही कुराहरू पढ्यौँ। अनि यहाँ पनि पहिलो थिस्सलोनिकी 5:15 भन्छ, हेर खराबीको बदलामा खराबी कसैले नगरोस्, कसैले पनि नगरोस्, किनकि परमेश्वरको जनहरूलाई त झन् यो आज्ञा हो, हामीलाई त त्यो खराबी कसैले हामीलाई बदला लियो खराबी गर्यो भने त बदला लिइहाल्ने काम चाहिँ हाम्रो होइन। खराबी कसैले नगरोस् त सधैँ एउटाले अर्कोसँग र सबैसँग भलाइ गर्ने, असल काम गर्ने, गुड वर्क, परमेश्वरमा भएर यीशुमा भएर भलाइको काम गर्ने हामी के गरौँ? चेष्टा गरौँ, शान्तिमा रहने। अनि यहाँ 20 पदले, रोमी 12:20 के भन्छ? तर तिम्रो शत्रु भोकाउँछ भने त्यसलाई खुवाऊ, तिर्खाउँछ भने पियाऊ। सबैभन्दा गाह्रो काम यो। हामीलाई माया गर्ने मान्छेलाई हामी मिठो मिठो बनाएर खुवाउनु मन लाग्छ, दिनु पनि मन लाग्छ, जतिखेर पनि उनीहरूले भनेको टेर्नु मन लाग्छ। तर प्रभुको वचनले उल्टा यहाँ के भन्दैछ? तर तिम्रो शत्रु चाहिँ है, मित्रको कुरो गरेको छैन, शत्रु भोकाउँछ भने त्यसलाई के गर अरे? खुवाऊ। तिर्खाउँछ भने के अरे? पियाऊ। किनभने त्यसो गर्नाले तिमीले त्यसलाई औधी लज्जित तुल्याउने छौ। हेर्नुहोस् त, कस्तो मिठो प्रभुको वचनले के भन्दछ? मित्रहरूलाई त हामी सधैँ माया गर्छौँ, हामीलाई माया गर्ने मान्छेहरूलाई त हामी सधैँ माया गरिरहेका हुन्छौँ। तर प्रभुको वचनले के भन्दछ? यदि कोही भोकाउँछ भने के गर्नु अरे? शरीरको भोक मात्र होइन, तर यहाँ सहायता गर्ने कुरा, प्रेम गर्ने कुरा, जसले हामीलाई घृणा गर्दैछ, सताउँछ, ती मानिसहरूलाई पनि परेको समयमा हामीले सहायता गर्नुको लागि हामी पछि हट्नु हुँदैन। चाहे त्यो हामीलाई सताउने मान्छे होस्, हामीलाई विरोध गर्ने मान्छे होस्, तपाईँलाई एकदमै तपाईँको जिन्दगीलाई तहस नहस पारिदिएको होस्, तपाईँ र मलाई चाहिँ सहन नसक्ने अवस्थामा ल्याएर छोडिदिएको होस्, हामीलाई एकदमै विरोध गरेर हामीलाई एकदमै एक्लो अवस्थामा ल्याएको मान्छे होस्, चाहे हामीलाई त्यो आरोपै लगाएको भए तापनि बाइबलले के भन्दछ? उसलाई बदला लिने काम चाहिँ हाम्रो होइन, बरु उसलाई सहायता गर्ने, खुवाउने, कस्तो मिठो मैले भनेको होइन, पियाउने काम। यही कुरा हामी प्रभर्ब्समा हितोपदेश 25:21 र 22 पनि म पढ्न चाहन्छु। तेरो शत्रु भोका छ भने त्यसलाई खुवा। हालेलुया। तेरो शत्रु भनेको के हो? जसले तपाईँको विरोध गरिरहेको छ, निन्दा गरिरहेको छ, ओ तपाईँको नि हानि गर्न चाहिरहेको छ, यदि त्यो मान्छेलाई तपाईँले सहायता गर्नु मौका पाउनुभयो भने के गर्नु अरे? सहायता गरिहाल्नु, ओ खुवाइहाल्नु। भन्नुको अर्थ के हो? सहयोग गरिहाल्नु। त्यो तिर्खाएको छ भने त्यसलाई पानी दे, उसलाई सहायता गर, उसलाई चाहिँ सकभर सहायता गर। कस्तो मिठो छ प्रभुको वचन नि। संसारले के भन्छ? शत्रुसँग बदला लिइहाल, ओ खुचिङ मार, उस्तै हो भने त बाइबलले हामीलाई तेरो शत्रु भोकाउँदै गर्दा खुचिङ मार भन्दैन, आफूसँग छ भने खुवाउनु। हालेलुया। सहायता गर्नु, पिलाउने काम गर्नु। 22 पदले भन्दछ, त्यसरी तैँले त्यसको थाप्लोमा आगो। यदि हामीले हामीलाई सताउनेहरूलाई हामीले सहायता गऱ्यौँ, प्रेम गऱ्यौँ भने, हामीलाई विरोध गर्नेहरूलाई चाहिँ हामी शान्तिमा भएर उनीहरूलाई प्रेम गरिरह्यौँ भने चाहिँ के हुन्छ अरे? बाइबलले के भन्छ? हितोपदेश 25:22 त्यसो गर्नाले त्यसरी तैँले त्यसको थाप्लोमा आगोको भुङ्ग्रो खनाइदिनेछस् र परमप्रभुले तँलाई प्रतिफल दिनुहुनेछ। जो व्यक्तिले आफ्नो शत्रुहरूलाई प्रेम गर्छ, जो व्यक्तिले आफ्नो विरोधीहरूको निम्ति प्रार्थना गर्छ, जो व्यक्तिले आफ्नो विरोधी शत्रुहरूलाई घृणा गर्नेहरूलाई नि प्रेम गर्दछ भने नि त्यो व्यक्तिले परमेश्वरको वचनलाई पालन गरिरहेको हुँदछ। अनि बाइबलले के भन्छ? उसले परमेश्वरबाट प्रतिफल त पाउँछ पाउँछ, तर हामीले प्रेम गर्दै गर्दा नि शत्रुहरूलाई चाहिँ कस्तो हुन्छ अरे भन्दाखेरि तातो खरानी भुङ्ग्रो त्यो आगोको कोइला चाहिँ टाउकोमा हाल्दा कस्तो सहनु नसक्ने हुन्छ। जो व्यक्तिले हाम्रो विरोध गर्छ उनीहरूलाई हामीले प्रेम गर्दा चाहिँ उनीहरूलाई त्यस्तै हुन्छ, उनीहरू पनि एक दिन बदलिनेछ। हालेलुया। उनीहरूलाई सहनु नसक्ने हुनेछ। यसै कारण बाइबलले के भन्दछ? आज्ञा गर्दछ। यो चाहिँ हामीलाई परमेश्वरले माने पनि हुन्छ नमाने पनि हुन्छ भनेको होइन, यो चाहिँ आज्ञा हो। परमेश्वरले के भन्दैछ? शत्रु भोकाउँछ भने खुवाउनु, तिर्खाउँछ भने पिलाउनु। त्यसो गर्नाले त्यसलाई हेर्नुहोस् त औधी लज्जित तुल्याउनेछ। त्यो आफै घृणा गर्ने मान्छेहरू लज्जित भएर जानेछ। केही समय हाम्रो जीवनमा धेरै यस्तो घटनाहरू छ है। पास्टर विनय र मलाई धेरैजनाले विरोध गर्नुहुन्छ, कतिजनाले के के भन्नुहुन्छ, अनि कोही कोही बेला हामी बसेर हाँस्छौँ। त्यो कुराहरू उहाँहरूले भनेको सुन्दै गर्दा हाँस उठ्छ कहिलेकाहीँ है। अनि प्रभुलाई भन्छु, प्रभु त्यो व्यक्तिहरूलाई क्षमा गर्नुहोस्, जान्दैनन् उनीहरूले के को सुरमा त्यो गरेका हुन्, माफी गरिदिनुहोस्, उनीहरूलाई क्षमा गरिदिनु, उनीहरूको जीवनमा आशिष दिनु, उनीहरूको हृदयको आँखालाई खोलिदिनुहोस्, अझै उनीहरूको जीवनमा महिमाको काम गर्नुहोस् भनेर हामीले प्रार्थना गर्दै गर्दाखेरि अनि कति प्रार्थना गर्दै गर्दाखेरि परमेश्वरबाट प्रतिफल त हामीले पाइरहेका हुन्छौँ। त्यति मात्र होइन, कोही कोही बेला हामीलाई विरोध गर्ने मान्छेहरूले सहायताको लागि प्रार्थना उनीहरूले कल गर्छ, उनीहरूले भन्छ हामीलाई प्रार्थना गरिदिनुहोस्, हामीलाई केही तपाईँले आइडियाहरू दिनुहोस्, कसरी यो सेवाकाईमा यो समस्यामा कसरी चाहिँ हामीले समाधान गर्नुपर्ने, हामीलाई उपायहरू सिकाइदिनुहोस् भनेर कतिजना कल गर्नुहुन्छ अनि पास्टर विनय र म प्रार्थना गर्छौँ अनि उहाँहरूलाई हामीले जे कुरो जानेको छौँ परमेश्वरको वचन अनुसार आफूले जाने अनुसारको कुराहरू परमेश्वरको वचनबाट हामी उहाँहरूलाई बुझाइदिन्छौँ। त्यसो गर्दै गर्दा उहाँहरूले अन्तिममा के भन्नुहुन्छ, मलाई माफी गरिदिनुहोस्, मैले तपाईँहरूको यस्तो गरेँ यस्तो गरेँ। अनि हामी भन्छौँ त्यो उहिलेको कुरा अब सकिसक्यो। हालेलुया, हालेलुया, हामीले बिर्सिसक्यौँ। हालेलुया। यसै कारण बाइबलले यो भन्नुको अर्थ चाहिँ के हो, विश्वासी भए पछाडि भलाइ गर्नुको लागि चाहिँ थाक्नु हुँदैन, असल कामको लागि चाहिँ थाक्नु हुँदैन, प्रार्थना गरिदिन थाक्नु हुँदैन, विरोध गर्नेहरूको लागि प्रार्थना गर्न, अन्तर्विन्ती गर्न थाक्नु हुँदैन, लडाइँ झगडा गर्नेहरूलाई शान्तिमा ल्याउनुको लागि चाहिँ हामी थाक्नु हुँदैन। अनि मिठो कुरा 21 पदले के भन्छ, खराबीबाट पराजित नहो तर खराबीलाई भलाइले जित। कस्तो मिठो, do not be overcome by evil but overcome evil with good है। कस्तो मिठो। यो सबै कुरो देख्दै गर्दाखेरि आफू पनि खराबीमा खराबी गरेको बिचमा आफू पनि खराब गरेर नहराऊ, त्यतै नमिसिनु। परमेश्वरको वचनले के भन्दैछ, तर खराबी देख्दै गर्दा, त्यहाँनिर हामीलाई सताउने व्यक्तिहरू देख्दै गर्दा आज हामीले असल काम गर्नुको लागि नथाकौँ। हालेलुया। कस्तो मिठो है। खराबीलाई चाहिँ केले जित्नु अरे, भलाइ काम गरेर, असल काम गरेर, परमेश्वरको वचन अनुसार जीवन जिएर, उनीहरूको निम्ति प्रार्थना गरिदिएर। आज कतिजना यस्तो व्यक्तिहरू देख्छु है, प्रभुको जनहरू पनि प्रभु यीशुलाई पाएर पनि अरूको विरोध गर्दा गर्दा हामी थाङतिलो भएको देख्छौँ। त्यो व्यक्तिहरूको लागि हामी प्रार्थना गर्छौँ है। तपाईँलाई पनि जतिले मलाई सुन्दै हुनुहुन्छ, तपाईँको वरिपरि तपाईँलाई विरोध गर्ने मान्छेहरू होला, प्रेम गर्नुको लागि नथाक्नुहोस्। परमेश्वरको हातमा त्यो बदला लिने काम चाहिँ परमेश्वरको हातमा जिम्मा दिइहाल्नुहोस्। त्यो लडाइँ चाहिँ परमेश्वरको हातमा, येशूको हातमा दिइहाल्नुहोस्। किनकि अघि मैले तपाईँलाई व्यवस्था 32 को 39 मा के भने, किनकि हामीले सेवा गरेको परमेश्वर चाहिँ जीवित हुनुहुन्छ, उहाँको हातबाट चाहिँ कोही पनि उम्किनु सक्दैन। यसै कारण नि हरेक परिस्थितिहरू परमेश्वरलाई दिइहाल्नुहोस्। हालेलुया। यसै कारण यहाँनिर पावलले नि मण्डलीभित्र सिकाउँदै हुनुहुन्छ, आज प्रभु यीशुलाई पाएको मान्छेहरू चाहिँ चरित्रमा पनि बदलिन जरुरी छ। हालेलुया। यीशुलाई पाएर यीशुको आफ्नो शारीरिक सबै त्यो चालचलन ढाँचाहरूलाई त्यागेर नि परमेश्वरको जीवन जिउन, त्यो धार्मिकतालाई पहिरेर नि ख्रिस्टको जस्तो जीवन जिउन जरुरी छ। हालेलुया। न त हाम्रो यीशु ख्रिस्टले बदला लिनुभयो, न कसैले खराबी गर्दा उहाँले खराबी गर्नुभयो, न त उहाँ लडाइँ झगडा गर्नुभयो। उहाँ पृथ्वीमा मानिस बनेर आउँदै गर्दा उहाँले कसैको कसैको हानि गर्ने काम गर्नु भएन। श्री परमेश्वरको राज्यको महिमाको काम उहाँले गर्नुभयो। हालेलुया, हालेलुया। यसै कारण नि प्रभु यीशुलाई विश्वास गरे तपाईँ र म, हामीले यीशुलाई विश्वास गरेर हामी क्रिस्चियन जीवन हाम्रो सुरु भएको छ, हामी विश्वासी भएका छौँ, यीशुलाई पछ्याउने व्यक्ति भएका छौँ। अब यीशुलाई पछ्याउने व्यक्तिहरूले चाहिँ यीशुको जस्तो जीवन जिउनु पर्यो। अनि त्यो जीवनले चाहिँ नि आज मानिसहरूको समाजको भित्र पनि परमेश्वरको महिमाको प्रकटीकरण हुनु पर्यो। हालेलुया। आज कतिचोटि तपाईँ र मैले अलिकति सधैँ गर्दा नि आज कति महिमाको कामहरू हामी त्यहाँ देख्छौँ, तर तपाईँ र म प्रभु यीशुलाई पाएको व्यक्तिले अलिकति नसहेको कारणले गर्दा नि कत्रो परमेश्वरको बदनामको कामहरू भइरहेको छ। यसै कारण पावलले मण्डलीभित्र सिकाउँदै हुनुहुन्छ, तपाईँ र म चाहिँ सकभर शान्तिमा रहन जरुरी छ। एक अर्काप्रति कमल मनको, त्यो एकदम कठोर हृदयको हुन हामीलाई बाइबलले सिकाउँदैन। अनि बाइबलले यो पनि सिकाउँदैन, बदला लिने काम पनि हामीलाई सिकाएको छैन। आज प्रभुको वचनले जतिले मलाई सुन्दै हुनुहुन्छ, म यो उत्साह दिन चाहन्छु हो, तपाईँलाई यति सहनै नसक्ने अवस्थामा ल्याइ पुर्याएको होला। अब भन्नुहोस्, प्रभु यो अवस्था चाहिँ म तपाईँलाई दिँदछु, तपाईँले नै काम गर्नुहोस्। हालेलुया। मैले सक्दिनँ, कतिवटा परिस्थिति मलाई पनि आउँछ है, कोही बेला नचाहिएको कुरोहरूको आरोप आइरहेको देख्दै गर्दा नि बदला लिनु मन लाग्छ, तर बाइबलले हामीलाई बदला लिने अनुमति दिएको छैन। त्यो अवस्था पनि परमेश्वरलाई दियो। अनि बाइबलले के भन्दछ, बरु असल काम गर्न, भलाइको काम गर्न, परमेश्वरको महिमाको काम गर्नुको लागि नथाक्नु, बरु खराबीबाट चाहिँ पर हट्नु। खराबीलाई चाहिँ केले जित्नु अरे? खराबीलाई खराबीले जित्नु हो? होइन, भलाइ गरेर परमेश्वरको महिमाको काम गरेर। मैले मेरो जीवनमा जुन दिनदेखि प्रभु यीशुलाई विश्वास गरेँ, मलाई अझै पनि याद छ है, प्रभु यीशुलाई विश्वास गरेको पहिलो दोस्रो साल यति डरलाग्दो कठिनाइको सालहरू थियो। आज मानिसहरूले यति विरोध गरेको, यति कसैको घरको आँगनमा जानु नपाउने, बाटो।
हिँड्न नपाउने, पानीको धारामा जानु नपाउने, यति विरोध गर्ने है। आज हामीलाई त्यो रेफ्युजी क्याम्पमा रासिनहरू, चामलहरू दिँदै गर्दाखेरि त्यहाँ पनि पछाडि बस्नुपर्ने विभिन्न कुरोहरू, आज यति विरोध निन्दाको काम हुँदै गर्दा पनि कहिले पनि हामी चाहिँ लडाइँ गर्नुको लागि हामी गएनौँ। हामी प्रार्थनामा रह्यौँ, हामीले प्रेम गर्न छोडेनौँ, परमेश्वरको वचनलाई पालन गर्न छोडेनौँ। एकअर्कालाई परेको खण्डमा आफूसँग जे छ त्यही कुरोले हामीले सहायता गऱ्यौँ, प्रार्थना निरन्तर गरिरह्यौँ, परमेश्वरको वचनमा रहिरह्यौँ। हालेलुया। अनि परमेश्वरको महिमाको कामलाई हामीले अझैसम्म त्यो दिनमा पनि देखेका थियौँ, अहिले पनि देखिरहेको छ। यसै कारण जतिले मलाई सुन्दै हुनुहुन्छ, तपाईँको त्यो दुखाइको अवस्थाबाट पार हुन चाहनुहुन्छ भने त्यो बदला लिने कुरा चाहिँ मनमा बोकी नराख्नुहोस्। त्यसले चाहिँ तपाईँलाई मलाई हानि गर्छ, हाम्रो आत्मिक क्षेत्रमा, शारीरिक क्षेत्रमा पनि हानि गर्छ। त्यो सबै लडाइँको काम, बदला लिने काम चाहिँ कसलाई दिइहालौँ? बदला फेर्ने काम चाहिँ परमेश्वरलाई दिइहालौँ। अनि प्रेम गर्न थालौँ, शान्तिमा रहौँ, परमेश्वरको वचनअनुसार जीवन रहौँ, ताकि हामी वरिपरि रहेका मानिसहरूले पनि प्रभु येशूलाई चिन्न सकुन्। आमेन। परमेश्वरले तपाईँहरूलाई यो वचनद्वारा आशिष दिउन्। सबैजनालाई जय मसीह।